ओम आदेश। नमस्कार, विष्णुनाथ योगी युट्युब च्यानल हेर्नुहुने तमाम आदरणीय दर्शक श्रोताहरूमा म आज पनि सदा जस्तै एउटा नयाँ विषयवस्तु लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। सदा जस्तै म हजुरहरू सामु तथ्यपरक यथार्थ विचारहरू सम्प्रेषण गरिरहेको हुन्छु। मलाई विश्वास छ हजुरहरूलाई मनपर्छ। आदरणीय दर्शक श्रोताहरू, यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। ल लागौँ आजको विषयवस्तुतर्फ। हामी हिन्दू धर्मावलम्बी, हाम्रो देश नै दैविक देश अर्थात् भगवानको वासस्थानको रूपमा मान्दा पनि केही फरक पर्दैन, किनभने पशुका पनि पति पशुपतिनाथ यहीँ अवस्थित हुनुहुन्छ। र हामी सम्पूर्णका चराचर जगतका सम्पूर्ण पशु प्राणीका एकमात्र देवता आराध्य देव महादेव पशुपतिनाथ। र हामी गर्वले आफूलाई नेपाली भन्छौँ, गर्वले हामीहरू गोर्खाली भन्छौँ, हामीहरू गर्वले गोर्खा साम्राज्यका नागरिकहरू भन्छौँ, किनकि हामी हौँ पनि। हामी बौद्धिस्ट, हिन्दू, किराँत, हामी चाहे जुनसुकै जात धर्मका भए पनि नेपालमा वैदिक सनातनदेखि चलिआएका धर्महरूमा आस्था राख्ने हामी ओमकार परिवारभित्रका सम्पूर्ण नेपालीहरू हामी नेपालप्रति गौरव गर्छौँ र नेपाललाई प्राणभन्दा प्यारो, आफ्नो शिरभन्दा माथि, आफूभन्दा माथि राख्दछौँ। तर केही समय यता दुर्भाग्यवश भन्नुपर्छ, हामीहरूले आफ्नो भन्दा पनि अर्काको राम्रो मान्न थालिरहेका छौँ। हामीहरूलाई आफ्नो भन्दा अर्काको प्यारो, आफ्नो वस्तुभन्दा अर्कैको वस्तु राम्रो, आफ्नो देशभन्दा अर्कैको देश राम्रो, आफ्नो घरभन्दा अर्कैको घर राम्रो, आफ्ना आफन्तभन्दा अन्य कुनै राम्रो, आफ्नो धर्मभन्दा अन्य कुनै धर्म राम्रो। हामीहरू यस्तो अवस्थामा पुगिसकेका छौँ र हामीहरूले यी कुराहरू सोच्न, मनन गर्न अत्यन्त जरुरी छ। आदरणीय दर्शक श्रोताहरू, हामीहरूले भुल्नु हुँदैन, यो देश गुरु गोरखनाथले र बडा महाराधिराज पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो। यी दुईको नाम यदि हामीहरूले इतिहासमा बिर्स्यौँ भने मान्नुहोस् कि हामीहरू रहँदैनौँ। हामीहरूले इतिहासलाई बिर्सिने चेष्टा कहिल्यै गर्नु हुँदैन र इतिहासलाई पनि बाङ्गो टिङ्गो बनाएर बङ्ग्याएर इतिहासको पनि व्याख्या विश्लेषण गर्नु हुँदैन। इतिहास त इतिहास हो, हाम्रो धरोहर हो। हामीहरू पढे लेखेका भन्छौँ, हामीहरू पढे लेखेकाले यस्तो इतिहास पढ्यौँ कि जसलाई नेपालको बारेमा थाहै थिएन र नेपालमा भ्रम छर्ने इतिहासहरू मात्र लेखे ती फिरङ्गी विधर्मी विजातिहरूले। नेपालको खोला, कन्दरा, डाँडा काँडा, कुना काप्चा, गाउँ बेसी, पहाड तराई, हिमाल आफ्ना गोडाले हिँडेर, खोलाको पानी खाएर, प्रत्येक उकाली ओह्रालीसँग साक्षात्कार गर्दै, प्रत्येक खोला नालासँग साक्षात्कार गर्दै, प्रत्येक हिमाल पहाडसँग साक्षात्कार गर्दै र प्रत्येक बस्तीमा बस्ने ती सर्वसाधारण नागरिकसँग साक्षात्कार गर्दै लेखिएको इतिहास हो हाम्रो। हामीहरूले त्यो इतिहास पढ्नुपर्छ। वास्तवमा हामीहरूले हामीहरूमै फुट गर्ने, हामीहरूलाई नै फुटाउने विदेशीहरूले लेखिदिएको इतिहास जब हामीहरूले पढ्यौँ, जब 2028 सालमा यो खतरनाक शिक्षाको जब देशमा लागू भयो, अनि हामीहरूका सबै संरचनाहरू ध्वस्त हुन थाले, ध्वस्त हुँदै गए। कोही धर्मका नाममा आए, कोही जातका नाममा आए, कोही विकासका नाममा आए, कोही विकास विरोधीका नाममा आए, अनेक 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 रूपले हामी सबै मिलेर, घनिष्ठतामा मिलेर नङ र मासु जस्तै भएर बसेका एक आपसका दाजुभाइलाई यहाँ फुटाउने कोसिस गरियो र अहिले हामी अत्यन्त जर्जर अवस्थामा पुगिसकेका छौँ र भन्न सकिन्न भोलिको स्थिति के आउला भनेर, किनकि सम्पूर्ण रूपले दिन प्रतिदिन बिग्रिँदो अवस्था छ। मान्नुहोस् आज कसैले 2-4 लाख देला, 2-4 महिना टर्ला, 2-4 वर्ष टर्ला, तर त्यस पछाडि जिन्दगी के होला? हामीहरूले अन्य देशको इतिहास पनि हेरिरहेका छौँ। मान्छे प्रत्येक वर्ष आफ्नो देश छोडेर जान्छ, त्यो मान्छेलाई कस्तो हुन्छ होला? कति मान्छेहरू शरणार्थीको रूपमा हाम्रै देशमा पनि आइरहेका छन्, जस्तै हामीहरूले रोहिङ्ग्याहरू बेहोरिरहेका छौँ। हाम्रै नेपाली भाषी दाजुभाइहरू भुटानबाट लखेटिनु भयो, उहाँहरूलाई देश नहुनुको पीडा कति होला? र हामीहरूले यी कुराहरूलाई कहिल्यै मनन गरेनौँ। केवल विकास विकास भन्यौँ, तर सबै आफ्नो कला संस्कृति सबै कुरा मासिएर भएको विकासको पनि काम छैन। हामी विकास पनि चाहन्छौँ र हाम्रो कला संस्कृति बाँचिरहेको पनि देख्न चाहन्छौँ। र सबैभन्दा आदरणीय युवा साथीहरू, सबैले सकारात्मक भएर सोचौँ, देशका प्रति सोचौँ, देशका लागि बाँचौँ। अझै पनि हामी देशका लागि बाँचेनौँ, केवल आफू मात्र बाँच्न खोज्यौँ भने दुर्भाग्य भोलिको दिन हामीहरूले कल्पना गरेको भन्दा बाहिर हुनेछ र त्यो बेला हामी सम्हालिन सकिरहेका हुने छैनौँ। र त्यो बेलाको स्थिति भनेको अत्यन्त जर्जर, अत्यन्त जटिल, अत्यन्त भयङ्कर, डरलाग्दो हुनेछ। हामीहरूले नेपालमा धेरै पार्टीहरू हेऱ्यौँ, तर हामीहरूले धेरैका धेरै नाम पनि सुन्यौँ। काङ्ग्रेस सुन्यौँ, एमाले सुन्यौँ, माओवादी सुन्यौँ, राप्रपा सुन्यौँ, जनमोर्चा सुन्यौँ, होइन, हरेक मधेसी पार्टी सुन्यौँ, हरेक सुन्यौँ हामीहरूले। तर हामीहरूले चिन्नै सकेका रहन्छौँ। वास्तवमा यी झुन्डहरू भनेका त एउटै रहेछ। हेर्नुहोस् त, खाने बेलामा यी आपराधिक मानसिकताका यी किर्नाहरू सबै एकै ठाउँमा आउँछन् र मिलेर खान्छन्। अनि जब बाहिर निक्लन्छन् यी मुकुटधारी अपराधीहरूले फेरि आफ्नो आफ्नो कर्म गर्न थाल्छन्, अराजक राजनीति कर्म। वास्तवमै हामीहरूले यिनीहरूलाई छुट्याउन सकिरहेका रहेनछौँ। यी त सबै विदेशीका गोटीहरू रहेछन् र विदेशीले जसरी चाहे त्यसरी नै यिनीहरूलाई नचाउँदो रहेछ। हामी ठुलो भ्रममा पऱ्यौँ आदरणीय युवा साथीहरू। अब हामी सम्पूर्णले सोच्न जरुरी छ, मनन गर्न जरुरी छ र अबको व्यवस्थाबाट युटर्न फर्किन जरुरी छ। यी आपराधिकहरूको भाषामा त अहिलेको यो व्यवस्था अग्रगमन हुन सक्छ र त्यहाँबाट जब फर्किने कुरा गरियो भने यी आपराधिक मानसिकताका किर्नाहरूले त यो त फेरि पश्चागमनतिर जान थाल्यो भन्छन्। तर हामीहरूलाई चाहिएको छैन अग्रगमन। यिनीहरूले अग्रगमन भन्दै भन्दै लगेर ठुलो महासागरमा यदि डुबाउँछन् भने त्यहाँबाट बरु पश्चागमनमै फर्किनु उचित छ, त्यो नै बुद्धिमानी छ। किनभने हामीहरूले देखि देखि पौडिन नजान्ने मान्छे महासागरमा किन हाम फाल्नु? यिनीहरूले अहिले त्यही व्यवस्था बनाइरहेका छन्, त्यही अवस्था बनाइरहेका छन्। हामीहरूले यो बुझ्न जरुरी छ। यी आपराधिक किर्नाहरूको भाषामा त्यो अग्रगमन हुन सक्छ, तर त्यो अग्रगमन होइन आदरणीय दर्शक श्रोता युवा साथीहरू, त्यो पश्चागमन हो। यो हामी सबैले बुझ्न जरुरी छ। हामी सोझा सिधा नेपाली नागरिकहरूलाई घुमाई फिराई यिनीहरूले हामीहरूलाई अत्यन्त ठुलो जर्जर डरलाग्दो भुमरीमा फसाइसके। अब सच्चिन सच्याउन अत्यन्त जरुरी छ र यही परिस्थिति हो भने भोलिको स्थितिमा के हुन्छ, कस्तो अवस्था आउँछ, त्यो आकलन गर्न सकिँदैन। बिग्रिदो परिस्थितिले सम्पूर्ण युवाहरू हतोत्साहित भइसकेका छन् र देशमा बस्ने परिस्थिति पनि रहिरहेको छैन। त्यसैले सम्पूर्ण युवाहरू, म त जोरदार रूपले भन्छु, सम्पूर्ण युवाहरू, सम्पूर्ण आदरणीय युवाहरू, युवा साथीहरू, छोडिदिउँ काङ्ग्रेस, एमाले, माओवादी हरेक आपराधिक झुन्डहरू छोडिदिउँ। सबैभन्दा माथि देशलाई राखौँ र देशको लागि मरौँ बाँचौँ, देशको लागि सोचौँ, सदैव सकारात्मक बनौँ। र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला भन्दै म आज बिदा चाहन्छु। धन्यवाद। जय गोरख।